दुर्गाले पनि पहिला एउटा त्यो गर्नु नहुने कुरा उसले के भन्दाखेरि एउटा अन्तर्वार्ता दिएर रहेछ। ऊ त नेपालको संस्कृति र धर्मको बारेमा त सचेत छ नि, होइन हो मेरा साथीहरू, मेरा भाइहरू, यो भारतकै प्रधानमन्त्रीलाई हामी प्रधानमन्त्री मान्ने हो भने त 50,000मा मोटरसाइकल आउने रहेछ नि भनेर उसले पनि भनेको रहेछ। म तपाईँकै यही टेलिभिजनबाट दुर्गा प्रसाई जस्तो एउटा उद्यमी, एउटा अस्पताल बचाएर दुनियाँको ज्यान बचाइराखेको मान्छे हो झापामा, कदरलाई कदर गर्नुपर्छ। उसले झापामा एउटा उद्यमको परिभाषा सिकायो। उसले यो कुरा मैले गल्ती बोलेको थिएँ, म रियलाइज गर्छु, मैले यो भनाइ फिर्ता लिएँ भनेर भन्नुहोस्, दुर्गाजीले भन्नुहोस् भनेर म तपाईँको यो टेलिभिजनबाट अन्तर त्यस्तो दृश्य अदृश्य शक्ति प्रयोग भइराखेको छ। उसले हाम्रो दिमागमा के निर्माण गरिराखेको छ भनेर भन्दाखेरि हामी जटिल अवस्थामा छौँ, हाम्रो अस्तित्व जिउँदो रहँदैन, हामी सङ्कटमा छ, अब हामी बाँच्दैनौँ।
सङ्कटमा छ।
त्यो किन गरिराखेको छ भन्दाखेरि एउटा त यहाँको पपुलेसनलाई असुरक्षित महसुस गरेर बाहिर यो माइग्रेसन गराइरहेछ। जति बढी यहाँको पपुलेसन घट्दै जान्छ त्यति नै बढी यो दुईटा देशलाई भन्दा थर्ड कन्ट्रीलाई फाइदा हुन्छ। हाम्रो संस्कृति नै लाउरेको जस्तो बनाइदिए, लाउरे संस्कृति, हरेक बाहिर जानुपर्ने, अनि त्यसपछि गफाडी। तपाईँ र मेरो मानसिकता कस्तो बनाइदिए भने म धनी हुनुपर्छ भन्ने चाहिँ होइन, म धनी नभए पनि ठिक छ, तर त्यसलाई चाहिँ हुन दिन्न। त्यसकारण हरेकले हरेकलाई हान्ने, हरेक बौद्धिकले हरेक बौद्धिकलाई हान्ने। उसको देशमा एउटा राम्रो बौद्धिक उत्पन्न हुन खोज्यो भने त्यो अर्कोले त्यसलाई समाप्त गरिदिने, एउटा नेताले अर्को नेतालाई। अहिले जेनजीले खोइल्याएको हो र केपीजी, माधवजी, देउबा अनि त्यसपछि प्रचण्डले सबैले सबैभन्दा ज्यादा कसले खुत्याए? प्रचण्डजीले केपी ओलीलाई कस्तो फटा ढाड धुर्त रहेछ भने, अनि केपीले प्रचण्डलाई भने के हो? त्यो उनीहरूले बोलेका शब्द एक अर्कामा सुन्ने हो भने माधव नेपाललाई केपीले भनेका कुरा, माधव नेपालले केपीलाई भनेका कुरा सुन्ने हो भने कुन चाहिँ नेपाली जनताले यिनीहरूका गालामा नहाने हुन्छ? किनभने उनीहरूले आपसमा भनेको छ। त यो मनोग्रन्थि जुन निर्माण गर्यो, यो मनोग्रन्थि म तपाईँको यो इन्टरभ्यू मार्फत के भन्छु भने हरेक नेपाली देशभक्त बन्नुहोस्, यो मनोग्रन्थि त्याग्नुहोस्। यो संयुक्त राष्ट्र सङ्घको सदस्य भएको देश, सेक्युरिटी काउन्सिलको एउटा स्थायी सदस्यको सिमानामा जोडिएको देश र आज एउटा प्रमुख अन्तर्राष्ट्रिय सम्बन्धको घटक भएको भारतले, चीन र भारतले नेपाल खाँदैनन्। तर नेपाल खाने सङ्कथन कहाँबाट आयो म तपाईँलाई बताउँ कहाँबाट आयो भन्दाखेरि लियो रोजले आफ्नो किताबमा यो के लेख्यो भन्दाखेरि नेपालमा एउटा मन्त्रीले चाहिँ उसलाई के भन्यो अरे भन्दाखेरि अन्तत नेपालको एक्जिस्टेन्स हुन भारत र चीनले दिँदैनन्, अन्तमा तलको भाग चाहिँ भारतले लान्छ, माथिको भाग चाहिँ चीनले लान्छ भनेर भन्यो। मलाई नेपालको खुब चित्त दुख्यो भनेर भने। यो लियो रोज भन्ने मान्छे सिआइएको मान्छे थियो भनेको क्यालिफोर्निया बर्कलेमा त्यहीँका लेफ्टिस्ट प्रोफेसरहरूले यो फेरि अर्को उपनिवेश बनाउन गएको भनेर त्यति बेला यसको विरुद्धमा हडताल गरे र यसले त्यति बेला धेरै ठुलो रकम चाहिँ डिफेन्स, अमेरिकी डिफेन्स मन्त्रालयको प्रयोग गर्यो। ओके, र यो मान्छे दौरा सुरुवाल लगाएर पशुपतिभित्र पनि छिर्दियो। यसले यस्तो सङ्कथन हाम्रो दिमागमा हाल्यो कि नेपाल एक दिन भारतले खान्छ र नेपालको माथिल्लो भाग चीनले लान्छ अनि तल्लो भाग चाहिँ के भने भारतले लान्छ। योगी नरहरिनाथलाई समेत समाप्त गरे। तपाईँले सुन्नुभएको होला, योगी नरहरिनाथले 2028 सालमा राजा वीरेन्द्रले अमेरिकी सहयोगबाट सुरु गरेको जुन नयाँ शिक्षा हो, यो हाम्रो होइन सरकार, यसले देश समाप्त गर्छ, संस्कृति समाप्त गर्छ भनेर अनेक हारहुवार गरे। पोल लगाउँदा लगाउँदा त्यस्तो देशभक्त एउटा योगीलाई लगेर जेलमा हालिदियो त्यति बेला। हेर्नुहोस्, त्यो पादरीहरूले पृथ्वीनारायण शाहले सत्रधार्नी किर्तिपुरका मान्छेको नाक काटेको भन्ने त्यसै ढाँट्छन् त भनेर सत्रधार्नी काटेको कुरो प्रमाणित गर्न पनि ऊ इतिहासमा लेख्छ। यो सिल्भियन लेबीले यही कुरो गर्छ, तपाईँको कर्प्याट्रिकले यही गर्छ। तर यहाँका विद्वानहरू ठुल्ठुला आधारभूत हाम्रा कानुनका किताब, विज्ञताका किताब भनेर ती किताब छाप्छन्। हेर्नुहोस्, देशभक्ति मरेको छ। त्यसमा पनि म बेला बेला भन्छु नि, बाहुन र छेत्रीको चाहिँ अत्यन्त ज्यादा चाँडो मरिरहेछ अहिले यो।
हस्तक्षेप, यो जातिवादी भएको होइन। तर यो कुन अर्थमा मैले भने, सबै विद्वान जति त बाहुन छेत्री छन् नि त, जनजातिलाई भर्खर पढाएर भर्खर हुँदैछन्। संसारभरिको टोटल सम्पूर्ण प्राकृतिक स्रोतमध्ये 3.8% नेपालमा छ र त्यो नेपालको मात्रै रिसोर्सेस जति छ त्यसलाई प्रयोग गर्दा संसार 100 वर्ष पालिन्छ भन्ने उनको प्रकाशित आर्टिकल छ साइन्टिस्टको। त्यही कुरो मैले एउटा टेलिभिजनमा बोलेको, त्यहाँ तल केही मूर्खहरू के लेखे भन्दाखेरि यो तथ्याङ्कै झुटो हो। अर्थात् एउटा यस्तो समूह बनाएको छ नि अहिले, त्यो समूह नेपाल विरोधी छ, त्यो अर्कै देशको समर्थक छ, कोही भारतको समर्थक होला, कोही चिनको समर्थक होला, कोही अमेरिकाको समर्थक होला, तर त्यो बढी पश्चिमा समर्थक छ। त्यसले नेपालको संस्कृतिको कुरो तपाईँले लेख्नुभयो भने राणीका छोरा भनेर बोल्छ, तल कमेन्ट त्यस्तो गर्छ, अश्लील, मतलब एकदम अश्लील कुरा गर्छ।
अश्लील।
अर्को एउटा के भन्दाखेरि नेपालका विद्वानहरूले, नेपालका विज्ञहरूले रिसर्च गरेर लेखेका आर्टिकलहरूलाई यो चोरेर लेखेको हो भनेर अफवाह क्रिएट गरिदिन्छ। अनि नेपाली बोल्दा सजाय गर्ने देश आफ्नो राष्ट्रिय भाषा तपाईँको बोल्दाखेरि तपाईँको सजाय गर्ने देशमा कस्तो नागरिक बन्छ? यो बनाइएको हो, तपाईँ हाम्रो दिमाग भुटिएको हो। अनि प्रचार के गराइँदैछ अहिले? नेपाल संसारमा सबैभन्दा बौद्धिक क्षमता कमजोर भएको, इन्टेलिजेन्समा नेपाल सबैभन्दा कमजोर, आइक्यू कमजोर भएको देश उनीहरूले नै बनाए र नेपाललाई फेल स्टेट बनाउन चाहन्छन्। नेपाललाई फेल स्टेट बनाएपछि यहाँ चाहिँ विदेशीहरू बस्न चाहन्छन् र हाम्रो पानी, हाम्रो लाइमस्टोन, हाम्रो पेट्रोल, हाम्रो युरेनियम आफ्ना खुसले प्रयोग गर्न चाहन्छन्। जो विदेशमा पढेर आएको हुङ्कार दिएर हामी जस्तालाई अपमान गर्छन्, यिनले शासन चलाउन खोज्दैछन् र नेपाली जनता, नेपाली युवा, नेपाली जेनजी यस्तैका पछाडि कुद, यस्तैका पछाडि कुद्यौ भने बाँदरको जति इज्जत पनि भोलि दिनेवाला छैनन्। त्यसैले बुझ्नु आवश्यक छ।
प्राडा युवराज सङ्ग्रौला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सामरिक महत्त्वको देश, भू राजनीतिमा अल्झिएको देश भनेर जसरी नेपाललाई अहिले वर्णन गरिएको छ नि, त्यो त्यति जटिल साँच्चै छ कि यो स्याल हुइया भन्छ नि,
यो जटिल त्यति छैन, तर यसलाई जटिल बनाउनका लागि त्यस्तो त्यस्तो दृश्य अदृश्य शक्ति प्रयोग भइराखेको छ। उसले हाम्रो दिमागमा के निर्माण गरिराखेको छ भनेर भन्दाखेरि हामी जटिल अवस्थामा छौँ, हाम्रो अस्तित्व जिउँदो रहँदैन, हामी सङ्कटमा छ, अब हामी बाँच्दैनौँ।
सङ्कटमा छ,
त्यो किन गरिराखेको छ भन्दाखेरि एउटा त यहाँको पपुलेसनलाई असुरक्षित महसुस गरेर बाहिर यो माइग्रेसन गराइरहेछ। जति बढी यहाँको पपुलेसन घट्दै जान्छ त्यति नै बढी यो दुईटा देशलाई भन्दा थर्ड कन्ट्रीलाई फाइदा हुन्छ। एउटा त उसले सस्तो सस्तो म्यान पावर प्राप्त गर्छ, दोस्रो कुरो राम्रो विद्यार्थी पनि उहीँ जान्छ।
म्यान पावर।
अनि हाम्रोमा अहिले जस्तो भनौँ न, अन्तर्राष्ट्रिय वित्त खोज्नु पऱ्यो भने तपाईँ 10 जना, म तपाईँलाई 3 घन्टाको जाँच लिन्छु, 10 जनाको नाम लेख्न भन्नुहुन्छ, तपाईँले सक्नुहुन्न। 10वटा अर्थशास्त्रीको नाम लेख्न सक्नुहुन्न। जो अर्थशास्त्री छ त्यो अर्थशास्त्री त पश्चिम पढेर आएको के भन्छ, नेपालको सेना 25,000 घटाउनुपर्छ भन्छ। उसको सोच त कस्तो हुनुपर्थ्यो भने अर्को 1 लाख यो प्रोडक्सन ब्रिगेड बनाउँ र नेपालको सेनाको जहाँ जहाँ पृतना छ त्यहाँ 500 रोपनी 500 बिघामा उत्पादनमा आर्मीलाई प्रयोग गरौँ र आर्मीले आफ्नै उत्पादन खाओस्, पुलिसले आफ्नै उत्पादन खाओस् भन्नेतिर सोच्दैन। ऊ किन चाहियो यो सेना भन्छ। अनि के भन्छ भन्दाखेरि अब मुकुल ढकालले भनेअनुसार त होइन, हामी भारतलाई भुटान जस्तो पार्न दिउँ भारतलाई, त्यसो गर्दा हामीलाई फाइदा हुन्छ भन्ने खालको त्यो विद्वान छ। त्यो विद्वान चाहिँ पश्चिम पढेर आएको, कसैको श्रीमान विदेशी छ, कसैको श्रीमती विदेशी छ। अब फेरि अरू कुरामा राष्ट्रवादी कुरा गर्छ, सबै कुरा गर्यो। दुर्गाले पनि पहिला एउटा त्यो गर्नु नहुने कुरा उसले के भन्दाखेरि एउटा अन्तर्वार्ता दिएर रहेछ। ऊ त नेपालको संस्कृति र धर्मको बारेमा त सचेत छ नि, होइन हो मेरा साथीहरू, मेरा भाइहरू, यो भारतकै प्रधानमन्त्रीलाई हामी प्रधानमन्त्री मान्ने हो भने त 50,000मा मोटरसाइकल आउने रहेछ नि भनेर उसले पनि भनेको रहेछ। म तपाईँकै यही टेलिभिजनबाट दुर्गा प्रसाई जस्तो एउटा उद्यमी, एउटा अस्पताल बचाएर दुनियाँको ज्यान बचाइराखेको मान्छे हो झापामा, कदरलाई कदर गर्नुपर्छ। उसले झापामा एउटा उद्यमको परिभाषा सिकायो। उसले यो कुरा मैले गल्ती बोलेको थिएँ, म रियलाइज गर्छु, मैले यो भनाइ फिर्ता लिएँ भनेर भन्नुहोस्, दुर्गाजीले भन्नुहोस् भनेर म तपाईँको यो टेलिभिजनबाट अन्तर यस्तो विषाक्त कुरा तपाईँ हाम्रो दिमागमा हालिदियो कि हामी थियौँ झुसुलकिरा, हामी झुसुलकिराबाट बडा राम्रो पुतली बन्थ्यौँ, तर कमल कोठीले लगेर उसको बट्टाभित्र त्यो माटोको घरभित्र हालेर बिहानदेखि बेलुकासम्म कमल कोठी भुइँ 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 घुम्यो। त्यो भित्रको झुसिलकिरोले म त कमल कोठीको पो सन्तान रहेछु भन्ने ठानेर कमल कोठी भइदियो। अर्थात् हाम्रो लघुताभास विदेशी आइएनजिओज, विदेशी एनजिओज, भारतका केही जिङ्गोइस्ट, यो अपवित्र राष्ट्रवादी आम प्रचारक अफवाह गर्ने तपाईँको सञ्चार माध्यमहरू र चीनले पनि सानो मिस्टेक यसमा गर्यो। त्यो के भने दक्षिण एसिया भने भारत मात्रै हो भन्ने चीनका बौद्धिकहरूले ठानिदिए। त्यसकारण चीनका धेरै बौद्धिकहरूलाई अहिले पनि बुद्ध भारतीय हुन् भनेर भन्छन्, हामीलाई बडा चित्त दुख्छ। उनीहरूले नेपाललाई नै देखिदिएनन्, जबकि नेपालले चीनलाई मगधसँग जोडिदिएको हो हिजो। त्यसबारेमा मैले चाहिँ एउटा दुईटा लेखहरू लेखेँ, 105 पेज भएको छ। त्यसलाई चिनिया साथीहरूले अहिले चिनिया भाषामा सङ्कलन गरेर त्यो इतिहास पढाउनको लागि हामीले त्यो सिकाउनुपर्छ भनेर भनिरहेको छु। भन्दा यो एउटा यस्तो सङ्कथन हाम्रो दिमागमा क्रिएट गरिदिए, यो देश बाँच्दैन, यो देश रहँदैन भन्दा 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 हाम्रो संस्कृति नै लाउरेको जस्तो बनाइदिए। लाउरे संस्कृति, हरेक बाहिर जानुपर्ने, अनि त्यसपछि गफाडी। तपाईँ र मेरो मानसिकता कस्तो बनाइदिए भने म धनी हुनुपर्छ भन्ने चाहिँ होइन, म धनी नभए पनि ठिक छ, तर त्यसलाई चाहिँ हुन दिन्न। त्यसकारण हरेकले हरेकलाई हान्ने, हरेक बौद्धिकले हरेक बौद्धिकलाई हान्ने। उसको देशमा एउटा राम्रो बौद्धिक उत्पन्न हुन खोज्यो भने त्यो अर्कोले त्यसलाई समाप्त गरिदिने, एउटा नेताले अर्को नेतालाई। अहिले जेनजीले खोइल्याएको हो र केपीजी, माधवजी, देउबा अनि त्यसपछि प्रचण्डले सबैले सबैभन्दा ज्यादा कसले खुत्याए? प्रचण्डजीले केपी ओलीलाई कस्तो फटा ढाँट धुर्त रहेछ भने, अनि केपीले प्रचण्डलाई भने के हो? त्यो उनीहरूले बोलेका शब्द एक अर्कामा सुन्ने हो भने माधव नेपाललाई केपीले भनेका कुरा, माधव नेपालले केपीलाई भनेका कुरा सुन्ने हो भने कुन चाहिँ नेपाली जनताले यिनीहरूका गालामा नहाने हुन्छ? किनभने उनीहरूले आपसमा भनेको छ। त यो मनोग्रन्थि जुन निर्माण गर्यो, यो मनोग्रन्थि म तपाईँको यो इन्टरभ्यू मार्फत के भन्छु भने हरेक नेपाली देशभक्त बन्नुहोस्, यो मनोग्रन्थि त्याग्नुहोस्। यो संयुक्त राष्ट्र सङ्घको सदस्य भएको देश, सेक्युरिटी काउन्सिलको एउटा स्थायी सदस्यको सिमानामा जोडिएको देश र आज एउटा प्रमुख अन्तर्राष्ट्रिय सम्बन्धको घटक भएको भारतले नेपाल र चीन खाँदैन, चीन र भारतले नेपाल खाँदैनन्। तर नेपाल खाने सङ्कथन कहाँबाट आयो म तपाईँलाई बताउँ कहाँबाट आयो भन्दाखेरि यो लियो रोजले आफ्नो किताबमा यो के लेख्यो भन्दाखेरि नेपालमा एउटा मन्त्रीले चाहिँ उसलाई के भन्यो अरे भन्दाखेरि अन्तत नेपालको एक्जिस्टेन्स हुन भारत र चीनले दिँदैनन्, अन्तमा तलको भाग चाहिँ भारतले लान्छ, माथिको भाग चाहिँ चीनले लान्छ भनेर भन्यो। मलाई नेपालको खुब चित्त दुख्यो भनेर भने। यो लियो रोज भन्ने मान्छे सिआइएको मान्छे थियो भनेको क्यालिफोर्निया बर्कलेमा त्यहीँका लेफ्टिस्ट प्रोफेसरहरूले यो फेरि अर्को उपनिवेश बनाउन गएको भनेर त्यति बेला यसको विरुद्धमा हडताल गरे र यसले त्यति बेला धेरै ठुलो रकम चाहिँ डिफेन्स, अमेरिकी डिफेन्स मन्त्रालयको प्रयोग गर्यो। ओके, र यो मान्छे दौरा सुरुवाल लगाएर पशुपतिभित्र पनि छिर्दियो। यसले यस्तो सङ्कथन हाम्रो दिमागमा हाल्यो कि नेपाल एक दिन भारतले खान्छ र नेपालको माथिल्लो भाग चीनले लान्छ अनि तल्लो भाग चाहिँ के भने भारतले लान्छ भन्दै भन्दै माओसेतुङले 5 औँलाको थ्योरी ल्यायो, नेपाल, बङ्गलादेश, कुन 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 भनेर। यो पनि यहाँ प्रचार गर्ने थुप्रो पत्रकारहरू थिए। हेर्नुहोस्, त्यो माओसेतुङले भने होइन, त्यो च्याङकाई सेकले एउटा अर्कै सन्दर्भमा भनेको थियो। ओके, तिब्बत खायो अब नेपाल पनि खान्छ। अनि त्यही कुरो भारतले प्रचार गर्यो। सिक्किम चाहिँ के गर्यो त त्यसले?
यदि तिब्बत चिनले लगाया हो भने सिक्किम त्यसले लगाया होइन। सिक्किम त भारतको कहिले पनि थिएन, त्यो त नेपालको थियो पहिला। तर तिब्बत त 12औं शताब्दीदेखि त तिब्बतको युएन के अरे चिनको युएन डाइनेस्टी र तपाईँको कुबलाई खान र तिब्बतको राजाको बिचमा सम्झौता भएर त्यो भएको हो नि त। त्यो सम्झौता त छ त, गरे हेरे हुन्छ नि त। त्यही कारण राजा त्रिभुवनले चिनिया कम्युनिस्ट पार्टीको पिपल्स लिबरेसन आर्मीले तिब्बतलाई लिबरेट गर्ने बित्तिकै सबैभन्दा पहिलो वक्तव्य नै त्रिभुवनले दिया हो। हामीलाई कुनै डर छैन, हामीलाई पहिलेदेखि थाहा छ तिब्बत चाहिँ चीनकै प्रोटेक्टोरेट देश हो भन्ने हामीलाई थाहा छ भनेर त्रिभुवनले त्यति बेला बोलेको छ। हेर्नुहोस्, एउटा त यो अवस्था यसले क्रिएट गर्यो। अब तपाईँको यो घटना कहाँबाट चाहिँ दोहोरियो भन्दाखेरि जोन वेल्प्टन भन्ने एउटा मान्छे जो ब्रिटिस इतिहासकार हो, उसले तपाईँको यो मैले अहिले ठ्याक्कै मेरो दिमागमा बिर्सेँ, यो सर्भाइभल स्ट्रेटेजी कि सर्भाइभल कोर्स भन्ने किताब हो यो लियो रोजको, यसलाई तपाईँले हेरेर त्यहाँ लेखिदिनु होला। यो धेरै किताब पढ्दा पढ्दै किताब बिर्सिसकियो क्या अब। अनि त्यो किताबको फेरि प्रकाशन गर्यो 8-10 वर्ष अगाडि यो मण्डला बुक्सले। मण्डला किताबले यो किताब छाप्यो। यो किताब किन छाप्यो? आवश्यकै थिएन, अरू अरू किताब छापे भए हुन्थ्यो। हामीले लेखा जियो इकोनोमिक्स जस्ता त छाप्दैन यिनीहरू, उल्टा हामीले पैसा दिनुपर्छ छाप्न भन्यो भने पनि। अनि त्यो किताबको अल अफ सडन तपाईँको यो प्रिफेस इन्ट्रोडक्सन चाहिँ जोन वेल्प्टन भन्ने ब्रिटिस इतिहासकारले लेख्यो, जुन ब्रिटिस इतिहासकारले पृथ्वीनारायणको उछित्तो काट्छ, राजा महेन्द्रको उछित्तो काट्छ, तपाईँको नेपालको जङ्गबहादुरको उछित्तो काट्छ र नेपाल स्वतन्त्र देशै होइन भन्ने तरिकाले उसले इतिहास लेख्छ। त्यो इतिहास चाहिँ उसले कस्तो लेख्छ भन्दाखेरि त्यो पादरीहरूले पृथ्वीनारायण शाहले 17 धार्नी किर्तिपुरका मान्छेको नाक काटेको भन्ने त्यसै ढाँट्छन् त भनेर 17 धार्नी काटेको कुरो प्रमाणित गर्न पनि ऊ इतिहासमा लेख्छ। यो सिल्भियन लेबीले यही कुरो गर्छ, तपाईँको कर्प्याट्रिकले यही गर्छ। तर यहाँका विद्वानहरू ठुल्ठुला आधारभूत हाम्रा कानुनका किताब, विज्ञताका किताब भनेर ती किताब छाप्छन्। हेर्नुहोस्, देशभक्ति मरेको छ। त्यसमा पनि म बेला बेला भन्छु नि, बाहुन र छेत्रीको चाहिँ अत्यन्त ज्यादा चाँडो मरिरहेछ अहिले यो हस्तक्षेप। यो जातिवादी भएको होइन, तर यो कुन अर्थमा मैले भने सबै विद्वान जति त बाहुन छेत्री छन् नि त, जनजातिलाई भर्खर पढाएर भर्खर हुँदैछन्। एउटा हर्कबहादुर गुरुङ एक दुईवटा चाहिँ तपाईँको थोरै आउँदैछन्, बाँकी भए जति त जम्मै थिए नि। अनि यिनीहरूले के भन्दाखेरि योगी नरहरिनाथलाई समेत समाप्त गरे। तपाईँले सुन्नुभएको होला, योगी नरहरिनाथले 2028 सालमा राजा वीरेन्द्रले अमेरिकी सहयोगबाट सुरु गरेको जुन नयाँ शिक्षा हो, यो हाम्रो होइन सरकार, यसले देश समाप्त गर्छ, संस्कृति समाप्त गर्छ भनेर अनेक हारहुवार गरे। पोल लगाउँदा लगाउँदा त्यस्तो देशभक्त एउटा योगीलाई लगेर जेलमा हालिदियो त्यति बेला। हेर्नुहोस्, यो जोन वेल्प्टनले के लेख्छ अब अहिले यो मण्डलाले छापेको किताबको प्रिफेसमा भन्दा, त्यति बेला लियो रोजले यो लेख्यो, अवस्था त्यस्तै देखिन्छ, अब केही वर्षभित्र उत्तर चीनले र दक्षिण भारतले लान्छ, यिनीहरूको बिचमा सम्झौता हुन्छ भन्ने तरिकाले फेरि त्यसलाई रिइन्फोर्स गरेर अत्यन्तै बढी जोड दिएर लियो रोजको कुरालाई अहिले फेरि पछिल्लोचोटि ल्याइदियो। मैले त्यो मेरो किताब जियो पोलिटिक्समा चाहिँ यो साउथ एसिया चाइना जियो इकोनोमिक्समा चाहिँ यो लेखेको छु। त्यही किताबमा यो जोन वेल्प्टनले के पनि लेख्यो भन्दाखेरि त्यति बेला लियो रोजलाई दुईजना मान्छेले सहयोग गर्थे, एउटा चाहिँ महेश चन्द्र रेग्मी, एउटा चाहिँ ऋषिकेश शाह। र पछि बर्कलेमा यी दुईजना चाहिँ सिआइएका मान्छे हुन् भनेर पनि हल्ला चलाए, यी हुन् कि के हुन्, तर उसले त्यो दुईजना मान्छेलाई सिआइएका मान्छे थिए भनेर त्यहाँ लेख्नुपर्ने कुनै कारणै थिएन। अब महेश चन्द्र रेग्मीको छोरो रहेछ न्युजिल्यान्डमा बसेर, मलाई चाहिँ थर्कायो एक दिन टेलिफोन गरेर। अर्को एउटाले त त्यो किताब छापिस् भने त ज्यान मारिदिन्छु भनेर पनि थर्कायो। अनि मैले भने हो, त्यो जोन वेल्प्टन भन्नेलाई भन न, उसले सन्दर्भ बिना त्यहाँ चाहिँ ऋषिकेश शाह र महेश चन्द्र रेग्मी चाहिँ सिआइएका मान्छे थिए भनेर त्यति बेला काठमाडौँमा कुरा हुन्थ्यो र यिनीहरू लियो रोजको पैसा खान्थे भनेर उसले लेख्यो किन? उसले लेख्यो पो भने त। मलाई लाग्दैन महेश चन्द्र रेग्मीलाई म चिन्दिनँ, तर मैले चिन्न त ऋषिकेशलाई त मैले चिने हो।
ऋषिकेशका थुप्रो किताबहरू इन्डियाबाट छापिन्थे अनि त्यो इन्डियनहरूले किताबको पैसा ऋषिकेशलाई चाहिँ राम्रैसँग दिन्थे र हरेक किताब एडिट हुँदा ऊ पनि विशालनगर, म पनि विशालनगर त्यति बेला बस्ने भएको हुनाले सबै किताबको एग्रिमेन्ट चाहिँ मैले लेखिदिन्थेँ। मलाई कहिले पनि लागेन, बरु भारतको नजिकको हो कि ऋषिकेश भने जस्तो लाग्थ्यो। अनि बाबुरामजीसँग पनि एकदम नजिकको सम्बन्ध थियो, बाबुरामजी पनि त्यतैकै बढी तारिफ गर्ने भएको हुनाले त्यही सङ्गत हो कि जस्तो लाग्थ्यो, तर सिआइएको जस्तो मलाई लागेन। तर त्यो किताबमा त्यो लेख, त्यसमा मलाई मार्ने धम्कीसम्म हाने। हेर्नुहोस्, त्यो किन ल्याइयो भन्दाखेरि फेरि नेपालको डिभिजनको त्यही मनोग्रन्थि सिर्जना गर्नको लागि, त्यो मनोग्रन्थि र नेपालमा यो डिबी भरेर विदेश जाने कुरा सँगसँगै अगाडि आएको छ। र आज एउटा बच्चालाई तपाईँले सोध्नुभयो भने ऊ नेपाल बाँच्छ भन्ने ठान्दैन। म तपाईँ मार्फत के भन्न चाहन्छु भने नेपालको सुखद दिन आउँदैछ।
तपाईँले यति लामो,
यो यति एउटा कुरा अलिकति अझै राखौँ, यो सुखद दिन किन आउँदैछ भन्दाखेरि जब पीडा गम्भीर हुन्छ, त्यहाँभन्दा बढी क्षति हुने ठाउँ छैन, तब मान्छेले आफ्नो हिजोको अवस्थालाई परिवर्तन गर्छ र नयाँ युगको सुरुवात गर्छ। संसारको अहिलेको जुन विश्व परिस्थिति र विश्व व्यवस्था हो, हिजोको यो सिद्धियो र नयाँ उदाउँदो छ। त्यही नयाँ उदाउँदोमा हाम्रो भू राजनीति अब ढुङ्गा बीचको तरुलबाट दुईवटा बजार बीचको उद्योगमा परिणत हुँदैछ। भारतले पनि नेपाल खान सक्दैन, चीनले पनि नेपाल खान सक्दैन, तर तपाईँले यिनीहरूसँग डायलग गर्ने क्षमता विकास गर्नुपर्छ।
अब तपाईँको यो यति लामो विश्लेषणमा नेपालमा के हुँदैछ भन्ने कुरा गर्नुभयो। हामी पत्रकारिता गर्दै गरेको जो युवा पुस्ता छ, यो पुस्तालाई जे देखिरहेको छौँ नि हामीले, सामाजिक अभियन्ता भनेर जो उग्र छन् होइन, अब हाम्रा नेताहरू, विश्लेषकहरू, अब हाम्रा छिमेकीहरू, त्यो विदेशी थिङ्क ट्याङ्कहरू जति छ, यो नेपाल चाहिँ अब जसरी विश्लेषण गरिरहेको छन् नि, त्यो विश्लेषणले साँच्चै हाम्रो यो मानसिकता साँच्चै विदेश पलायन हुनुपर्ने, नेपाललाई देशलाई कमजोर बनाउनु पर्ने, यो हुन्छ कि हुँदैन होइन, यसले फरक देशलाई पार्छ कि?
एकदमै पार्छ। जस्तो तपाईँको आजसम्म आइपुग्दा नेपाल स्वतन्त्र देश रहन्छ, नेपाल समृद्ध देश बन्छ भन्ने विश्वास समाप्त भइरहेछ। एउटा इसी मोडमा लामो समय काम गरेको एकजना साइन्टिस्टले काठमाडौँ स्कुल अफ लमा एउटा प्रेजेन्टेसन गर्दाखेरि नेपालको टोटल मिनरल्स, वाटर, त्यसपछि रुख पात, त्यसपछि फलाम खानी, सुन खानी, तेल खानी सबैको जुन सर्वे गरेर लेखेको एउटा रिपोर्ट उनले प्रेजेन्टेसन गरे। त्यो प्रेजेन्टेसनमा उनले के भने भन्दाखेरि संसारभरिको टोटल सम्पूर्ण प्राकृतिक स्रोतमध्ये 3.8% नेपालमा छ र त्यो नेपालको मात्रै रिसोर्सेस जति छ त्यसलाई प्रयोग गर्दा संसार 100 वर्ष पालिन्छ भन्ने उनको प्रकाशित आर्टिकल छ साइन्टिस्टको। त्यही कुरो मैले एउटा टेलिभिजनमा बोलेको, त्यहाँ तल केही मूर्खहरू के लेखे भन्दाखेरि यो तथ्याङ्कै झुटो हो। अर्थात् एउटा यस्तो समूह बनाएको छ नि अहिले, त्यो समूह नेपाल विरोधी छ, त्यो अर्कै देशको समर्थक छ, कोही भारतको समर्थक होला, कोही चिनको समर्थक होला, कोही अमेरिकाको समर्थक होला, तर त्यो बढी पश्चिमा समर्थक छ। त्यसले नेपालको संस्कृतिको कुरो तपाईँले लेख्नुभयो भने राणीका छोरा भनेर बोल्छ, तल कमेन्ट त्यस्तो गर्छ, अश्लील, मतलब एकदम अश्लील कुरा गर्छ।
अश्लील।
अर्को एउटा के भन्दाखेरि नेपालका विद्वानहरूले, नेपालका विज्ञहरूले रिसर्च गरेर लेखेका आर्टिकलहरूलाई यो चोरेर लेखेको हो भनेर अफवाह क्रिएट गरिदिन्छ। यस्तो एउटा विषाक्त अवस्था सृजना गरिराखेको छ कि नेपालका हर मान्छेलाई नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने विश्वास त निर्माण भइसकेको छैन, तर रहन्छ भन्ने शङ्का क्वेसन क्रिएट गरिरहेको छ। कसरी? अघि मैले भने योगी नरहरिनाथले 2028 सालमा राजा वीरेन्द्रको पालामा केही दरबारीहरूले राजा वीरेन्द्रलाई समेत भ्रममा पारेर लागू गरेको जुन नयाँ शिक्षा योजना थियो, त्यो नयाँ शिक्षा योजनाले नेपालको इतिहास ध्वस्त पार्छ, नेपालको संस्कृति समाप्त पार्छ, नेपालको सभ्यता समाप्त पार्छ, नेपालका मूल्य मान्यता समाप्त पार्छ र नेपालको जुन एउटा विभिन्न धर्म, सभ्यता र जातको बिचको एउटा सहिष्णुता छ त्यसलाई समाप्त पार्छ। त्यसकारण यो नलगाउनुहोस् भनेर भनेको कुरो आज 2028 सालदेखि यहाँसम्म आइपुग्दा तपाईँ स्कुलमा जानुहोस्, नेपालको इतिहास पढाइ हुँदैन, तपाईँ के भन्दाखेरि नेपालको संस्कृतिको पढाइ हुँदैन, किराँत भनेको के हो थाहा हुँदैन, मुन्दुम भनेको के हो थाहा हुँदैन, वैदिक सनातन धर्म भन्ने शब्द पढाइँदैन, हिन्दू धर्म भनिन्छ। हिन्दू धर्म हाम्रो धर्म होइन, सिन्धुबाट हिन्दू भएको हो। ओके, हामी जसले वेद र उपनिषदहरू मान्दछ त्यो खस सभ्यता तपाईँको काश्मीरबाट आएको, खाश्मीरबाट आएको, खाश्मीरमा बस्नेहरू खस भएर त्यहाँबाट आएको हो। अनि के बताइदियो भन्दा होइन यी त भारतमा मुसलमानले खेदेर पो यहाँ आएका त। अनि मुसलमान खेदेर आएका भन्दाखेरि केही मङ्गोलियन भन्ने आफूलाई के भन्छन्, बाहुन र छेत्री जति इमिग्रेन्ट हुन्। अनि बाहुन र छेत्रीले के भन्न थाले भने यो राई लिम्बू भने चाहिँ उता बर्मातिरबाट भागेर आएका। यस्तो लडाइँ सिर्जना गरिदियो कि कता कता यो म जतिको मान्छे, म जतिको एउटा देशभक्त, म के घोषणा गरेका मान्छे हुँ भन्दाखेरि देशभक्तिको बारेमा बोल्न डराउँदिनँ। यो देशको राष्ट्र पहिल्यै थियो, राष्ट्र चाहिँ थियो, तर राज्य व्यवस्था थिएन, एउटा गण जस्तो मात्रै थियो, गोपाला र महिषपाला। जब किराँतहरूले पहिलोचोटि राज्य सत्ता आफ्नो वंश स्थापित गरे, एलम्बरले राज्य व्यवस्था बनाए, सेना राखे, कर प्रणाली राखे, उनी निर्वाचित राजा थिए। अनि त्यसपछि अदालतहरू कुथेर, लिङ्गवाल, मापचोक जस्ता अदालतहरू बनाए र सङ्गठित खेती गर्न सिकाए। धान रोप्न, कोदो रोप्न उनले सिकाए। त्योभन्दा अगाडि हामी या त शिकार गर्थ्यौँ, या त दुध दही खान्थ्यौँ, या चाहिँ आफै फलेका चिज मात्रै, फरेजिङ एजमा थियौँ। एग्रिकल्चरको एजमा एलम्बरले ल्याए। त्यसकारण मैले के भन्ने गरेको छु भने नेपालको राज्य व्यवस्था निर्माण गर्ने पहिलो राजा तपाईँको एलम्बर हुन्। मानदेव नेपालको टुटे फुटेको देशलाई एकीकरण गर्ने पहिलो राजा हुन्। नरेन्द्रदेव नेपालमा फेरि भारतीयहरूको मगधको हस्तक्षेप समाप्त गरेर नेपालको राज्य व्यवस्थालाई सशक्तिकृत गर्ने र चीनबाट सिल्क रोडको मार्ग छामागुदा हो, यो चाहिँ प्राचीन घोडा चिया बेच्ने घोडा बाटो भन्ने सिल्क रोडबाट काठमाडौँलाई यति धनी बनाउने र पाल्पा र तपाईँको गोर्खा, त्यसै गरी तपाईँको धुलीखेल र यो के अरे माथि उसमा छ नि हाम्रो के भन्छ कस्तो यो रामेछापभन्दा यताको जिल्ला के अरे दोलखा, दोलखाको त्यो पुरानो बजार छ नि, त्यो त्यति बेलाको सिल्क रोडले भने हो। त्यो यति धनी थियो नेपाल त्यति बेला कि ऊ यहाँबाट 7000 सेना लिएर गएर भारतमा मगधलाई हराएर चिनियाहरू 648मा चिनमा पुर्याउने ताकत भएको देश थियो। उनी हुन् र फुटेको देशलाई एकीकृत गरेर उपनिवेशवादका विरुद्धमा एउटा नयाँ राज्य व्यवस्था र नयाँ राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाह हुन्। त्यसैले आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह हुन्, प्राचीन नेपालको निर्माता एलम्बर हो भन्ने कुरामा केही असहिष्णु बाहुनहरू र छेत्रीहरू युवराज सङ्ग्रौलालाई पश्चिमको दलाल हो भनेर भन्छन्। मैले लेखेका किताब, मैले संस्कृतिको गरेको कुरा, यो कुरो बुझ्दैनन्। र यी सबै कुराले बेला बेला मलाई पनि के लाग्छ ध्रुवजी भन्दाखेरि कतै मैले नेपालमै बसेर छोरीहरूलाई पनि यी राखेर गल्ती त गरिनँ भने म बाटोमा हिँड्दा हिँड्दै देशका लागि गोली हानेर खान तयार भएको मान्छे हुँ। कुनै पनि बेला म मर्न तयार छु, मलाई आपत्ति छैन, तर यो देश गलत कुरा गर्ने मान्छेलाई म त्यसलाई नङ्ग्याउँछु।
यो दूषित जो हाम्रो मानसिकता जो बनिरहेको छ नि, नेगेटिभिटी बढिरहेको छ होइन, हामी सामाजिक सञ्जाल हेर्न लायक बनिरहेको छैन आजभोलि। यो सबै कुरालाई, सबै कुराको समाधान के देख्नुहुन्छ?
होइन, अब हामीले जोडबल गरे हो त्यति बेला संविधान बनाउँदा, तर दुर्भाग्य यो देशका पाँचवटा नेताले, यो देशका पाँचवटा नेता त्यति बेला भारतको चाहना र पश्चिमका चाहनामा फुटबल जस्तो कहिले यता हान्ने कहिले यता हाने। यिनीहरूले पश्चिमी देश र भारतको बिचमा कार्ड खेले। भारतलाई कमजोर बनाउन अमेरिकाको वक्तव्य संविधानको पक्षमा निकाले अनि भारतले संविधान जलाउनेको समर्थनमा युरोप लन्डनसँग मिलेर विज्ञप्ति निकालो।
यी सारा कुराहरू त्यति बेला खेल खेले। हामीले के भनेको थियो भन्दाखेरि हामीले त्यति बेलादेखि म आफ्नो कुरो समय र परिस्थितिमा परिवर्तन गर्छु, तर जे बोल्छु म आफ्नो कन्भिक्सन बोल्छु। म कुनै लेखकले बोलेको वा कुनै नेताले बोलेको म कपी गर्दैन, म कुनै पार्टीको सदस्य होइन। तर मैले पहिलादेखि भनेको आइडियोलोजिकल्ली म समाजलाई विश्लेषण चाहिँ अलिकति मार्क्सवादी दृष्टिकोणबाट गर्छु। वर्ग हुन्छ भन्ने मलाई विश्वास लाग्छ र त्यो वर्ग पुँजीवादले बनाउँछ र पुँजीवादले गरिबलाई मास्छ र धनीलाई पोस्छ भन्ने कुरा यो मैले बोले होइन, संसारभरिका विद्वानले आज बोलिराखेका हो र संसारको कथित उदारवाद आज पतनमुखमा छ। खास गरी यो उग्र उदारवादीहरू जो छन्, तपाईँको बाराक ओबामादेखि टोनी ब्लेयर, त्यस्तै तपाईँको के भन्दाखेरि यो क्लिन्टन भन्ने जस्ताले जुन आज संसारको एउटा विकृत स्वरूप क्रिएट गरेका छन्, तिनीहरूले गर्दा उदारवाद त सिद्ध्याए। तर मैले चाहिँ के भन्ने, हामीले त्यति बेलादेखि के भनेको र किताबै प्रकाशित गरेर हामीले छलफल गरेको कुरो के हो भने संसारभरिको अनुभवलाई हेर्दा जहाँ जहाँ देशहरू टुक्रिए, टुक्रिएको सुडान, टुक्रिएको इथियोपिया, टुक्रिएको युगोस्लाभिया लगायतका सारा देशको कुरो हेर्दाखेरि मूलत हामीले पाएको एउटा कुरा के हो भने जब देशको प्रतिनिधि सभा प्रतिनिधिमूलक हुँदैन नि, त्यो केवल भूगोलबाट मात्रै बन्छ, त्यो स्वाभाविक रूपमा डोमिनेन्ट एउटा धनी वर्गको हातमा जान्छ। अमेरिकामा कुन चाहिँ गरिबले सिनेटमा र हाउस अफ रिप्रेजेन्टेटिभमा जित्छ? आम मान्छे त त्यो जित्ने चान्सै छैन। त्यहाँको 600-700 धनी मध्येका त्यसले स्पोन्सर गरे मान्छेले जित्ने हो। त्यसैले अमेरिकाको प्रतिनिधि सभा र सिनेट संसारमा सबैभन्दा अनरिप्रेजेन्टेटिभ, गैर प्रतिनिधिमूलक संस्था हो। त्यसको तुलनामा भारतको संसद धेरै प्रतिनिधिमूलक छ। यही कुरो विलियम कार्लेलले बेलायतको सोसियलिस्ट पार्टीको नेताले भने, यदि हामीले प्रतिनिधि प्रणालीलाई राम्रोसँग बुझेको भए र त्यो आन्दोलन त्यति बेलै उठाएको भए, मजदुरको प्रतिनिधित्व हाउस अफ कमन्समा पुर्याउन सकेको भए, प्राध्यापकको प्रतिनिधित्व पुर्याउन सकेको भए, समाजका व्यवसायी र व्यापारीहरूको प्रतिनिधित्व पुर्याउन सकेको भए बेलायतको लोकतन्त्र समाजवादतिर जान्थ्यो। तर हामीले आफूले चाहिँ इलेक्सन लड्यौँ, तर हामीले पनि कसलाई टिकट दिनु पर्यो? जो पैसा खर्च गरेर जित्न सक्थ्यो त्यसैलाई दिउँ। यही गरे होइन माओवादी र एमाले, विनोद चौधरीलाई दिया होइन एमाले, किन? पैसा छ जितेर आउँछ। अनि पछि काङ्ग्रेसतिर गयो। तपाईँको के गौचन, एकपल्ट यो भीमप्रसाद गौचन कि के भन्ने थियो नि, त्यो राजाका पालामा सजाय भएको, त्यस्तालाई दिने, मोतीप्रसाद पहाडीलाई दिने होइन यो एमाले, किन? त्यस्तालाई नदिए जित्दैन। चुनाव जित्न सामन्तहरूलाई भोट दिने त त्यही कारणले आयो नि त। त्यस कारण हामीले के भन्यौँ भने नेपालको छवटा सभ्यतालाई नेपालले छवटा सभ्यता बनाए। किराँत सभ्यता, मुन्दुम धर्म, मिथिला सभ्यता, वैदिक सनातन, थारू सभ्यता, एउटा आफ्नै मौलिक धर्म, उसको परिभाषित धर्म छैन, त्यो भनेको प्राकृतिक धर्म झन्नै झन्नै किराँत मुन्दुमसँग मिल्दोजुल्दो छ। त्यसपछि तपाईँको नेवा सभ्यता, ऊ बुद्ध धर्म, वैदिक सनातन र आफ्नै मौलिक सभ्यता। त्यहाँभन्दा पश्चिम गएपछि मगरात सभ्यता, मगरात सभ्यताले पनि कुनै परिभाषित धर्मदर्शनको कुरो गरेन, उसले आफ्नो मौलिक स्थानीय रैथाने सभ्यता नै विकास गर्यो। त्योभन्दा परतिर सिन्जा खस सभ्यता, जसले वैदिक सनातन भनेपछि दुईटा त्यति बेलाका राज्यहरू चाहिँ मिथिला सभ्यता र यो के अरे खस सभ्यताले चाहिँ वैदिक सनातनलाई बोके, अरू कसैले बौद्ध कसैले रैथान आफ्नै बनाए। र भोट सभ्यता पनि हामीले ग्रहण गऱ्यौँ, त्यो तिब्बतमा निर्मित भयो। भोट सभ्यता मान्ने तामाङ र गुरुङहरू अहिले पनि छन् भनेपछि हामीसँग सातवटा सभ्यता छ। त्यो सातवटा सभ्यताको प्रतिनिधित्व माथिल्लो सदनमा हुनुपर्छ। त्यो सातवटा सभ्यताको प्रतिनिधित्व हुँदा धर्मगुरुहरू आउनुपर्छ, त्यसका साहित्यकारहरू आउनुपर्छ। जस्तो उदाहरणको लागि मानिलिउँ न, त्यहाँ कसको धेरै र कसको थोरै होइन, सातवटा सभ्यताको प्रतिनिधित्व गर्ने, त्यहाँ सभ्यताको प्रतिनिधित्व हो, व्यक्तिको प्रतिनिधित्व, जनसङ्ख्याको प्रतिनिधित्व होइन। गर्दाखेरि किराँतको मानौँ न, किराँत साहित्य, किराँत भाषाविद, किराँत चाहिँ धर्मको व्याख्याता, किराँत पण्डित फेदाङ्बाहरू लगायतको महिला पुरुष मिलाएको क्षेत्र मिलाएको प्रतिनिधित्व आउँछ। सातवटा सभ्यताको प्रतिनिधित्व माथिल्लो सभ्यतामा आउँछ। त्यसले विवाहको कानुन कस्तो हुने, उसो हामीले विवाह बनाएर बाहुन छेत्रीले विवाहको बनाएर किराँतलाई लाग्छ? उसको विवाह गर्ने बेग्लै प्रचलन छ। उनीहरूको विवाह हुँदाखेरि बेहुलाको त दोहोलो पार्छन् नि त, मारुनी के अरे के भन्छ मैतालुहरूको के यस्तै केही भन्छ होइन, ए मागे जति दिनुपर्छ बेहुलाले दक्षिणा बेहुला घरमा बिजोग हुन्छ। त्यसलाई पो रिकग्नाइज गरिदिनु पर्यो त। बाहुनको जस्तो साईपाटा लाने हो र उनीहरूले गर्दा गर्दै किराँतहरूलाई बाहुन छेत्रीले के बनाइदिए, साईपाटा लिएर जाने बनाइदिए, आइसियोस् र गइसियोसमा परिणत गरिदिए। उनीहरूको सभ्यता र भाषा मर्यो। अहिले गर्दा गर्दै राई र लिम्बू पनि हामी फरक किराँत हौँ भन्न लागे। हेर्नुहोस्, त्यो उनीहरूको सभ्यतालाई संरक्षण गर्नुपर्छ, भाषालाई संरक्षण गर्नुपर्छ, लिपिलाई संरक्षण गर्नुपर्छ र उत्खनन गरेर उनीहरूका सङ्ग्रहालयहरूलाई राज्यले प्रशस्त लगानी गरेर जोगाउनुपर्छ। सबै सभ्यताको त्यही हुनुपर्छ। हेर्नुहोस् त, तपाईँको किराँत सभ्यतामा मेरै 5 थरको माथि आगेजुङ भन्ने ठाउँ छ, अहिले पनि त्यहाँ चाहिँ पुराना घरहरू छन्, समाप्त भइसक्यो। तपाईँको सिन्जामा हेर्नुहोस् त, जनकपुरमा त्यत्रो चाहिँ मतलब एउटा वैद्य राज्यपछि सिमरनगढ तिरहुत राज्यको सबै घर बनिसके, तल उत्खनन गर्ने ठाउँ छैन। अब हेर्नुहोस्, सबै सभ्यता समाप्त गरिरहेको छ। त्यसकारण माथिल्लो सदन सामाजिक सभ्यताको सदन हुनुपर्छ, एकदम स्पष्ट छु म। यदि यो रूपमा गयो भने जातीयता समाप्त हुन्छ र धर्मको द्वन्द्व पनि सिद्धिन्छ। र किराँत धर्मले वैदिक सनातनसँग, बुद्धसँग, बुद्ध धर्मसँग र बुद्ध धर्मले अरू दुईटासँग र वैदिकले किराँत र बुद्धसँग सिक्ने खालको वातावरण बन्छ। हामीले लडाइँ गर्नुपर्ने अवस्था छैन। तर त्यो सभ्यता तोडिदिएपछि जातमा आउँछ। जस्तो म भन्छु नि पटक पटक, म के भन्छु भने जन्म चाहिँ म, जन्मले चाहिँ म, जातले चाहिँ बाहुन हुँ, सभ्यताले किराँत हुँ। किनभने बुढी बजू किराँतहरूको सभ्यता हो। बुढी बजू हुने त्यो ढ्याङ्ग्रो बजाएर जान्ने हुन्छ नि, त्यो किराँतहरूको महिला हुन्छ। तर पूर्वमा त हाम्रो त बाहुन छेत्रीको पनि बुढी बजू हुन्छ त। त्यसकारण यो तल्लो सदनलाई हामीले के भन्यो, जिल्लाको डिफाइन गर। यो 77वटा जिल्ला आवश्यक छैन। मलाई लाग्छ 48देखि 50-55वटा जिल्ला राखे हुन्छ र त्यहाँ चाहिँ दुईजना दिए पनि हुन्छ, एक एकजना राखे पनि हुन्छ। एक एकजना भूगोलको प्रतिनिधित्व गरौँ र महानगरपालिकाबाट अर्को एक एकजना हालौँ। अनि बिस्तारै अरू नगरपालिका पनि महानगरपालिका हुँदा संविधानमा त्यो नतोकौँ यतिवटा संसद भनेर ऐनले तोकौँ। अनि बिस्तारै जनसङ्ख्या बढ्दै जाँदा त्यो भूगोलको सङ्ख्या पनि बढाउन सकिन्छ। ओके, जनसङ्ख्या बढ्दै गएपछि हाम्रो प्रतिनिधित्व पनि बढ्नुपर्छ। अब मानिलिउँ न अहिलेको 77 हो भने अब 10वटा महानगरपालिका बन्ने अवस्थालाई हेर्दा र 77वटा हुँदाखेरि तपाईँको 77 10 87 भूगोलबाट आउँछ। वकिल, पत्रकार, डाक्टर, इन्जिनियर, अनि त्यसपछि नर्स, चार्टर एकाउन्टेन्ट लगायतको जुन समूह हुन्छ नि, त्यो समूह यदि 2 लाखको हुने रहेछ भने 1 लाखको एउटा प्रतिनिधि दिउँ न, एउटा महिला आउँछ, एउटा पुरुष आउँछ, दुईजना आयो। 18 वर्ष पुगिसकेको विश्वविद्यालय वा माथिल्लो हायर एजुकेसनमा पढ्ने 7 लाख 6 लाख करिब विद्यार्थीहरू हुन्छ, कोही 11-12 पनि हुन्छ, विदेशमा पनि पढिराखेका हुन्छ। त उसले 1 लाखका दरले दिने भने विद्यार्थीहरूलाई 25 वर्षको हद छोडिदिउँ र उनीहरूको चाहिँ के भन्दाखेरि 7 जना 8 जना प्रतिनिधि विद्यार्थीको संसदमा पुग्छ। अब लाइब्रेरी जलाउँछ, जेनजी आन्दोलन गर्नुपर्छ, संसदभित्र लड्छ नि उता आफ्नो अधिकारका लागि। त्यसै गरी सङ्गठित मजदुरहरू, सवारी मजदुर, कन्स्ट्रक्सन मजदुर, फ्याक्ट्री मजदुर लगायतको यो चाहिँ विभिन्न मजदुरहरू करिब 15 लाख हुन्छ, 15 जना त्यहाँबाट दिउँ। शिक्षक र प्राध्यापकहरू करिब करिब 6 लाख हुन्छ, 6 जना दिउँ। यो गर्दाखेरि करिब करिब 151, 161, 171 वा 201 पुगेछ भने पनि त्यतिको संसद हो भने त्यसभित्र जस्तो 6 जना प्राध्यापकहरू आउँदा एउटा महिला पनि आउने भयो, ओके, त्यहीँभित्र एउटा दलित आउने भयो, एउटा जनजाति आउने भयो, एउटा थारू आउने भयो, टिम बनाएर चुनाव लड्ने भयो नि त उसले त, त्यो सबै प्रतिनिधित्व हुने भयो। जात भनेर दिइरहनु परेन। समानुपातिका नाममा नेताका स्वास्नी र भान्जी आउने अवस्था पनि रहेन। यो त बडा प्रगतिशील हुन्छ। त्यसकारण तल्लो प्रतिनिधि सभालाई यस्तो बनाउँ भन्ने हाम्रो क्लियर कन्सेप्ट, यो रिसर्चमा आधारित बनाएको छौँ हामीले।
तपाईँले यो समावेशी जो कुरा गरेर राख्नु भएको छ, 72को संविधानमा सल्लाह सुझाव दिँदाखेरि नेताहरूले मानेन भन्नुभएको छ होइन, अहिले त्यो नमान्ने अवस्था देशमा छ कि छैन?
होइन, अब लडाइँ गरेर भए पनि हामीले जनतालाई सचेत बनाएर जानुपर्छ। त्यसैले यसको उपाय छ, म अहिले अन्तिममा तपाईँलाई यो बताउँछु। अब त्यसो भएदेखि कार्यकारी राष्ट्र प्रमुख भनेर प्रचण्डजी बोलिरहेछन्, उनलाई राष्ट्रपति पनि हुन मन छ, कतिन्जेल सत्तामा बस्छौ, देउता हो तिमी? 7 चोटि ज्योतिषी हेराएर 5 चोटि तिमीहरूले गर्दाखेरि आज देश यहाँ पुग्या हो। त्यसकारण तिम्रा पार्टी ऐतिहासिक पार्टी हुन् र तिम्रा पार्टी जनताले बनाएका पार्टी हुन्। त्यसैले तिमीलाई अधिकार छैन राजा भन्ने, छोड्नुहोस्, होइन भने बढारिनुहुन्छ। त्यहीँभित्रका नयाँ पुस्तालाई मेरो समर्थन छ। नयाँ पुस्ता आउनुपर्छ। नयाँ पुस्ता भनेको उमेरले मात्रै भने होइन, दिमागको कारणले। केपी ओलीले जे पढेको छ त्योभन्दा पृथक योगेश भट्टराईले पढेको छ। योगेश भट्टराईभन्दा पृथक त्यो हिजो अस्ति अनेरा सोबीको सचिव भएको दिपेश प्रसाईले पढाएको छ नि त, यहाँ मसँग आएर कुरा गरिरहन्छ, राम्रो विद्वान छ। अनि त्यसलाई दियो भने देश बनाउन सक्छ, योगेशले पनि सक्दैन। त्यही चाहिँ अस्ति अनेरा सोबीमा हार्ने र जित्ने दुइटै यिनीहरूभन्दा त राम्रा शासक हुन्छन् नि त। त्यसकारण यो कुरालाई हामीले हेर्दा यो बिगारेको यिनले हो। राष्ट्र प्रमुखको उनले किन कुरा उठाइराखेको हो? राजा नल्याउने अनि तपाईँको राष्ट्रपति हुने, राष्ट्रपति मिलिट्रीको परमाधिपति, एउटा हातमा मिलिट्रीको पावर अनि अर्को हातमा प्रत्यक्ष जितेर आएको जे पनि गर्न सक्ने, एउटा हातमा राजनीतिक शक्ति, एउटा हातमा मिलिट्री, अनि त्यहाँभन्दा निरङ्कुशको तपाईँको त्यो जेनजीको मान्छे पनि त्यही भन्दैछ हेर्नुहोस्।
मिलिट्री।
अनि त्यो जेनजीले बदल्छ त यो अध्ययन गर्नु पर्यो। त्यसकारण राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचन हुनै सक्दैन। यो भनेको देश डिस्ट्रोय गर्नु हो। भारतले चिनले खाने होइन, यही जातिवादको भोलि लडाइँ भएर देश सिद्धिन्छ। अब दोस्रो कुरो हामीले भनिरहेको के हो भने प्रत्यक्ष भने त एउटा भोटको प्रणाली पो हो त। निर्वाचन गरेको पनि डाइरेक्ट र इन्डाइरेक्ट भनेर फरक हुन्छ र अधिकारमा हुँदैन। फरक कसरी हुन्छ? जनताप्रति उत्तरदायी नरहेको, जनताप्रति उत्तरदायी रहेकोले फरक हुन्छ। अहिलेको प्रधानमन्त्री को प्रति उत्तरदायी हुन्छ? संसदप्रति। जनताप्रति उत्तरदायी छ? अनि त्यसले किन गर्छ देशको विकास? ऊ त भुँडीमा हात राखेर नमस्ते गर्दा पनि यसो यसो गरेर हिँड्छ नि त। उसको उत्तरदायित्व त संसदमा छ। संसदले उसलाई ओके गरेसम्म उसलाई कसैले हटाउन सक्छ? त्यसैले जनताले हटाउन सक्ने अधिकार दिने भने जनउत्तरदायी प्रधानमन्त्रीको कन्सेप्ट हो। जनउत्तरदायी प्रधानमन्त्री कसरी बनाउन सकिन्छ? हामीले क्लियर ढाँचा दिएको छ। एक, अब उपरान्त राजनैतिक पार्टीको स्थायी वा पूर्णकालीन सदस्यता निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। निर्वाचन आयोगमा कुनै विदेशी संस्थाको जासुस व्यक्तिलाई सदस्यता दिन पाइँदैन। त्यो घोषित हुनुपर्छ, निर्वाचन आयोगबाट प्रकाशित हुनुपर्छ त्यो लिस्ट, र त्यहाँ कसैले यो जासुस हो भन्ने चिनाएको छ भने उजुर गर्न पाउनुपर्छ। एक, एमालेको मानौँ अर्थात् चाहिँ भोलि तपाईँ र मैले खोल्ने पार्टी होला अरे भनौँ न, त्यो पार्टीको 50,000 कार्यकर्ता रहेछ अनि त्यो 50,000 कार्यकर्ताले पहिला प्रधानमन्त्रीको उम्मेदवार प्रत्यक्ष मतबाट भोट हाल्न पाउनुपर्छ। त्यो भोट पनि के भने निर्वाचन आयोगको पर्यवेक्षणमा जसले 51% ल्याउँछ त्यो प्रधानमन्त्री। अनि त्यति बेला केपी ओली र म एमालेमै रहेछौँ भने त प्रतिस्पर्धा गर्न पाउने भयो नि त। विचारले मैले पनि भाषण गर्छु कार्यकर्तालाई, उनले पनि हो। त्यति बेला पनि जिते भने 7 चोटि हुन्न, आपत्ति भएन। तर टिका लाएर 7 चोटि प्रधानमन्त्री हुने पाइँदैन। यद्यपि 75 वर्षका बुढालाई कुट्ने कुरो गलत हो भन्छु म, ओके। अनि यो गर्दाखेरि पहिलोचोटि कहाँबाट नियन्त्रण गरियो? सदस्यबाट। दोस्रोचोटि कहाँबाट नियन्त्रण गरियो? उम्मेदवारीबाट, प्रत्यक्ष रूपमा निर्वाचन गर्ने कार्यकर्ताबाट। अब नेपालको भू राजनीतिलाई हेर्दा सार्वभौम नेपालको राज्य सत्तासँग सम्बन्धित 5वटा मन्त्रालय छन्। एक, परराष्ट्र मन्त्रालय, सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय। 2, गृह मन्त्रालय, आन्तरिक सुरक्षा। 3, अर्थ मन्त्रालय, नेचुरल रिसोर्सको प्रोटेक्सन गर्ने मन्त्रालय। 4, संविधानको प्रोटेक्सन गर्ने कानुन मन्त्रालय र देशको बोर्डर सुरक्षा गर्ने रक्षा मन्त्रालय। यो 5जना मान्छेहरू प्रधानमन्त्रीको त्यो उम्मेदवारले विज्ञहरूबाट टिप्छ र सामूहिक निर्वाचन गर्छ। त्यसैले प्रधानमन्त्रीलाई नै भोट हाल्ने हो मान्छेले, तर प्रधानमन्त्री एउटालाई हेरेर होइन, उसको टिमलाई हेरेर मान्छेले भोट हाल्छ। तर त्यो भोट चाहिँ पार्टीको चिन्हमा हुन्छ, व्यक्तिको नाममा हुँदैन। यो भइसकेपछि कुनै देशले किन्न सक्दैन। त्यसकारण नेपालमा राजनैतिक स्थायित्व हुन्छ। यो सामूहिक नेतृत्वबाट आएको सरकारले मात्रै जनताप्रति उत्तरदायी हुन्छ र जनताको विकास गर्छ। टावर बनाउँदैन त्यसले ठुल्ठुला, त्यसले उद्योग बनाउँछ, उद्योग बनाएर रोजगारी दिन्छ। ओके। अनि जनताले भोट पनि मामा भनेर हाल्दैन। को चाहिँ कानुन मन्त्री ल्यायो, उदाहरणको लागि भनौँ न, युवराज सङ्ग्रौला त मास्टर हो, पत्याएन अरे दुनियाँले, तर ठुल्ठुलो धन कमाउने वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ नि त, उहाँहरूलाई राखेपछि त जित्ला नि त। यसलाई उल्टो बुझ्नुहोस् है, बुझ्न चाहिँ फेरि। भनेपछि कस्तो परराष्ट्र मन्त्री टिप्नुभयो? उदाहरणको लागि भनौँ न, अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गरेर थुप्रै किताब लेखेर विचार दिएर अमेरिकादेखि ब्रिटिसहरूले समेत कोट गर्ने एउटा नेपालको अन्तर्राष्ट्रिय विद छ भने, अनि अर्को चाहिँ भान्जो परराष्ट्र मन्त्री बनाएको वा साली बनाएको छ भने मान्छेले भोट कसलाई दिएला? त्यो सालीलाई परराष्ट्र मन्त्री बनाउने प्रधानमन्त्रीलाई भोट हाल्ला कि यो अन्तर्राष्ट्रिय विज्ञलाई बनाउनेलाई हाल्ला? स्वाभाविक रूपमा मान्छेले त्यसरी चुन्छ र त्यो प्रधानमन्त्रीलाई महाअभियोग लगाउने प्रक्रिया राख्न सकिन्छ र त्यो प्रधानमन्त्रीलाई उसले जुन एउटा चाहिँ मत प्राप्त गर्छ त्यो देशभरि प्राप्त गरेको यदि 30 लाख मत उसको हो भने त्यसको 10% मत जनताले सङ्कलन गरेर यो प्रधानमन्त्रीलाई हटाइ पाऊँ भनेर संसदमा उजुरी गर्न पाउने र त्यो उजुरीलाई त्यहाँको न्यायिक समितिले छानबिन गर्दा त्यो प्रधानमन्त्रीले त्यो तपाईँको भ्रष्टाचार गरेको वा अनियमितता वा पावरको दुरुपयोग गरेको, शक्तिको दुरुपयोग गरेको छ भने त्यसको विरुद्धमा महाअभियोग लाग्ने र प्रत्यारोपण हुने पनि व्यवस्था गर्यो भने जनउत्तरदायी हुन्छ। यसै गरी हामीले प्रदेश, स्थानीय तह सबै डिजाइन गरेका छौँ।
राजनीतिक अस्थिरताको समाधान
समाप्ति हुन्छ र नागरिक देशमा बस्छ र विदेशीले हामीलाई खेल्दैन। र
हाम्रो नागरिक सचेतनामा कमजोरी छ भन्ने पनि सुनिन्छ। यो अवस्था बुझ्दा
यो एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा ठिक हो। त्यो नागरिक अचेतनता इन्टेन्सनल्ली विदेशीहरूले, खास गरी पश्चिमा शक्तिहरूले बनाएको हो। त्यो कहिले भन्दाखेरि 2028 सालको शिक्षा पद्धतिबाट। हिजो अस्तिसम्म तपाईँको सर्वोच्च अदालतले एउटा निर्णय गर्नु नभन्दासम्म स्कुलमा नेपाली बोल्दा जरिमाना गर्ने चलन थियो, ओके, प्राइभेट स्कुलमा।
प्राइभेट स्कुलहरू।
अब अर्को स्कुलमा त धनीका छोराछोरी पढ्दै पढ्दैनन् नि, त्यहाँ त सबै त्यहाँ पढ्ने हुन् नि त। अनि नेपाली बोल्दा सजाय गर्ने देश आफ्नो राष्ट्रिय भाषा तपाईँको बोल्दाखेरि तपाईँको सजाय गर्ने देशमा कस्तो नागरिक बन्छ? यो बनाइएको हो, तपाईँ हाम्रो दिमाग भुटिएको हो। अनि प्रचार के गराइँदैछ अहिले? नेपाल संसारमा सबैभन्दा बौद्धिक क्षमता कमजोर भएको, इन्टेलिजेन्समा नेपाल सबैभन्दा कमजोर, आइक्यू कमजोर भएको देश उनीहरूले नै बनाए र नेपाललाई फेल स्टेट बनाउन चाहन्छन्। नेपाललाई फेल स्टेट बनाएपछि यहाँ चाहिँ विदेशीहरू बस्न चाहन्छन् र हाम्रो पानी, हाम्रो लाइम स्टोन, हाम्रो पेट्रोल, हाम्रो युरेनियम आफ्ना खुसले प्रयोग गर्न चाहन्छन्। र यस्ताका पछाडि कुद्ने कथित विद्वानहरू जो विदेशमा पढेर आएको हुङ्कार दिएर हामी जस्तालाई अपमान गर्छन्, यिनले शासन चलाउन खोज्दैछन् र नेपाली जनता, नेपाली युवा, नेपाली जेनजी यस्तैका पछाडि कुद, यस्तैका पछाडि कुद्यौ भने बाँदरको जति इज्जत पनि भोलि दिनेवाला छैनन्। त्यसैले बुझ्नु आवश्यक छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, तपाईँले पनि धेरै कुरा राख्नुभयो, कुरा बोल्न पाइयो। रियालिटी यही हो। म एउटा सन्देश के दिन चाहन्छु भने कसैका बाबुले यो देश खान पनि सक्दैन, तोड्न पनि सक्दैन। तर अब बौद्धिकहरूले, प्राध्यापकहरूले, वकिलहरूले, डाक्टरहरूले, इन्जिनियरहरूले, पत्रकारहरूले अर्थात् समस्त बौद्धिकहरूले बाहिर आएर देशलाई बोकेर अगाडि जानुपर्छ, ली क्वान युले गरे जस्तो, तब देश बन्छ। राजनीति गरेर धन कमाउने, सत्तामा बसेर ताकत प्रयोग गर्ने अनि त्यसपछि सत्तामा बसेर धन कमाउने मान्छेलाई अब सत्तामा आउन दिनु हुँदैन र देशभित्र बसेर सङ्घर्ष गरेको व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ। मौका पर्या बेला विदेश, ताक परे तिवारी, नत्र गोतामे भन्ने उल्लेख छ नि। बस्ने बेलामा अन्त कमाउने अनि प्रधानमन्त्री हुन यहाँ आउने कुरा स्वीकार्य हुनु हुँदैन। नमस्ते।